उपस्थित सबैमा नमस्कार। 29 July 2021 गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद Macau 7th Convention and 13 AGM oath taking ceremony बन्द सत्र तथा शपथ ग्रहण कार्यक्रममा हामी आज न्यू ओरिएन्ट ल्यान्डमार्क होटल मकाउको B1 हलमा छौँ। यस कार्यक्रममा आफ्नो व्यस्त समय व्यस्तताको बावजुद यहाँहरूले समय निकालेर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सौहार्दपूर्ण वातावरणबीच सम्पन्न गराइदिनु हुनको लागि यहाँ उपस्थित भइदिनु हुने सम्पूर्ण व्यक्ति व्यक्तित्वज्यूहरू, भद्र भलाद्मीज्यूहरूमा सर्वप्रथम म हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आजको कार्यक्रममा कारक एनसीसी मकाउका अध्यक्ष श्री पूर्ण गुरुङज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिमा शान्ति देवी अधिकारी, केन्द्रीय प्रतिनिधि, हजुरलाई कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you mister Lorenzo. त्यस्तै गरी मिस्टर लोरेन्जो मकाउ ओभरसिज एसोसिएसनबाट, त्यस्तै गरी मङ्गलबहादुर राई आइसिसी सदस्य। तसर्थ कार्यक्रमलाई निरन्तरता दिने क्रममा म आजका हाम्रा एनसिसी मकाउका अध्यक्ष श्री पूर्ण गुरुङज्यूलाई साङ्गठनिक वार्षिक आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद मकाउको सातौँ अधिवेशन तथा 13औँ वार्षिक उत्सव कार्यक्रमको यो यस निरन्तरता अन्तर्गत आज बन्द सत्र र शपथ ग्रहणको कार्यक्रम गर्न गइरहेका छौँ। यसको साथसाथै बन्द सत्रको लागि म यहाँहरूको अनुमतिका साथ वार्षिक एवं साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। पृष्ठभूमि: नेपालीहरू रोजगारीको लागि सन् 1996 देखि सुरक्षा गार्डको रूपमा औपचारिक रूपमा मकाउमा आइपुगेका हुन्। नेपालको विकास र प्रवर्धनमा टेवा पुर्याउने, नेपालीहरूको हित भलाइ गर्न सन् 2007 अक्टोबरमा मकाउमा सम्पन्न गैर आवासीय नेपालीहरूको एक भेला र छलफल पश्चात समन्वय र सञ्चालन, मानव अधिकारप्रति प्रतिबद्ध र जिम्मेवार संस्थाको गठनको मनन गरी एक स्वतन्त्र, गैर नाफामूलक, गैर राजनीतिक, गैर सरकारी, चिरस्थायी एक संस्थाको रूपमा स्थापित गैर आवासीय नेपाली संस्थाको बृहत्तर दायराभित्र रही मकाउमा विविध कार्यक्रम र गतिविधि सञ्चालन गर्न 29 अक्टोबर 2008मा मकाउमा औपचारिक रूपमा दर्ता भएको संस्था हो। दर्ता नम्बर 3993। नेपालीका लागि नेपाली मूल नाराका साथ नेपाल र नेपालीको पहिचान प्रचार प्रसार, सम्वर्धन, संरक्षक र विविध कार्यक्रमहरूलाई एकताबद्ध र आपसमा सबैलाई गोलबद्ध गर्दै भेदभाव तथा अन्याय अत्याचारबाट मुक्त साङ्गठनिक हिसाबले कार्य गर्न, गैरकानुनी क्रियाकलाप गर्न गराउनबाट सचेत गराई मकाउमा रहेका नेपालीहरूलाई आइपर्ने अकल्पनीय घटना, दुर्घटना तथा देशमा हुने दैविक विपत्ति, महाव्याधि, प्राकृतिक प्रकोप आदिबाट पीडितहरूलाई आवश्यक सहयोग गर्न र गराउन समन्वयात्मक भूमिका निर्वाह गरी आवश्यकता अनुसार त्यसको नेतृत्वको लागि मकाउमा रहेका क्रियाशील सङ्घ संस्थासँग सहकार्य गर्न र समन्वय गरी कार्य अगाडि बढाउन कुनै कसर बाँकी राखिने छैन। नेपालीहरूको लागि हित र विकासको लागि वैदेशिक लगानी लागि आवश्यक पर्ने भूमिका निर्वाह र सहयोग गर्नेछ। मकाउमा रोजगार, व्यापार व्यवसाय लगायत क्षेत्रमा नेपालीहरू रहेका छन्। 8 डिसेम्बर 2019मा 17-19को समितिले औपचारिक विदाई कार्यक्रम गर्नुको साथै नेपाल भ्रमण वर्ष 2020को आवश्यक तयारीको लागि मकाउमा रहेका सङ्घ संस्था प्रतिनिधि र महावाणिज्य दूतसँग संयुक्त बैठक सम्पन्न भएको थियो। उक्त कार्यक्रम महावाणिज्य दूतबाट सामाजिक कल्याण कोष 10 पटकका सुरुवात पनि औपचारिक रूपमा सुरु गरिएको थियो। उक्त कार्यक्रमको औपचारिक सुरुवात तत्कालीन महावाणिज्य निमित्त महावाणिज्य दूत श्री किरण कुमार गुरुङले गर्नुभएको थियो। सोही संयुक्त बैठकले नेपाल भ्रमण वर्ष 2020 को लागि महावाणिज्य दूतावास आयोजक रहने गरी सङ्घ संस्था सहयोजक तथा मकाउमा रहेका नेपाली सङ्घ संस्था सदस्य रहने गरी आयोजक समेत समिति गठन गरिएको थियो। 25 मार्च 2020मा कोभिड-19बाट प्रभावित लागि आवश्यक तयारीको राहत स्वरूप आर्थिक सङ्कलन सुरु गरिएको थियो। 27 मार्च 2020 नेप्लिज बडी बिल्डिङ एसोसिएसन अध्यक्ष सिर्जन बाबाई लेवान साई यहाँले उहाँ उपस्थित हुनुहुन्छ। बहादुर एसोसिएसन अध्यक्ष श्री बम लिम्बू उहाँ पनि यहाँले उपस्थित हुनुहुन्छ। सक्रियता र पहलमा सङ्घलाई स्वास्थ्य सामग्री सर्जिकल मास्क 7 स्थान प्राप्त भएको थियो। 30 मार्चमा उक्त सामग्री नेपाली महावाणिज्य दूतावास गाउँजौ चीन मार्फत नेपाल सरकारले हस्तान्तरण हुने गरी केन्द्रीय कार्यालयमा पठाइएको थियो। सर्वप्रथम यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कोभिडको समयमा कोरिया, हङकङ, जापान, मकाउले, चाइनाले एकसाथ सहयोग गरेको हुनाले अहिले एनसिसी मकाउको केन्द्रीय कार्यालयमा सदैव चर्चा भइरहेको पनि म जानकारी गराउन चाहन्छु। 2019-21ले यहाँहरू समक्ष साङ्गठनिक वार्षिक प्रतिवेदन र आर्थिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ र संस्थाले कतिपय कामहरू गर्न बाँकी नै होला। अब कार्यहरूलाई आउने नयाँ समितिहरूले निरन्तरता गरेर थप कमी कमजोरीहरूलाई सुधार गर्ने र सबैलाई समान, सबैलाई समन्वय, सहजीकरण गरेर थप उचाइ र गरिमाका साथ संस्था अगाडि बढाएर लाने कुरा म विश्वस्त छु। गरेपछि नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद 2019-21 को कार्य समिति विधिवत रूपमा विघटन भएको घोषणा पनि गर्दछु र निर्वाचन समितिका प्रमुख निर्वाचन आयुक्त विज्ञान जोशी, निर्वाचन समितिका सदस्य सिर्जन बाबाभाइ, निर्वाचन समितिका सदस्य चिरञ्जीवी पौडेललाई यस मञ्चमा उपस्थित लागि म अनुरोध गर्दछु। अब म निर्वाचन समितिलाई शपथ पत्र र प्रमाणपत्र हस्तान्तरण गर्दछु। निर्वाचन समितिलाई सर्वप्रथम शपथ पत्र, त्यसपछि प्रमाणपत्र हस्तान्तरण गर्न गइरहेको छु। कार्यक्रम सञ्चालकज्यूलाई म धन्यवाद दिँदै यस कार्यक्रमबाट पनि म विसर्जन भएको जानकारी गराउन चाहन्छु।
पुरानो कार्य समिति विघटन भएको घोषणा गरिसक्नुभयो। अब यो सँगै म निर्वाचन आयोगका आयुक्त श्री विज्ञान जोशी दाजुलाई निर्वाचन सम्बन्धी केही कुराहरू राखिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त सबैलाई मेरो नमस्कार है। अब मैले के भन्नु तपाईँहरूलाई, उहाँ सुदर्शन दाईहरूले पहिला निर्वाचन अधिकृत हुनुहुन्थ्यो। अब हाम्रो युवराज भाइ खम्बा भाइले रिजाइन दिनुभयो। अब किन रिजाइन दिनुभयो, उहाँहरूले काम गर्न सकेन, कसरी काम गर्न सकेन, तपाईँहरूलाई थाहा भएको कुरा होला। मकाउको गभर्मेन्टमा तपाईँको विधानअनुसार 183 डेज पछि उहाँ मकाउ एनआरएनको सदस्य हुनुपर्छ। भनेपछि मैले 183 डेजको हिसाबमा गर्दाखेरि मैले माइन्डेड बुकमा आएको हो उहाँहरूलाई। र भुपू तपाईँको सुदर्शन थापा मगरज्यूलाई पनि मैले भनेको कि माइन्डेड ल्याउनुहोस्, दुधको दुध पानीको पानी देखाइदिन्छु म। अब अरूको सन्दर्भमा चाहिँ भन्यो भने अब युवा संयोजक चाहिँ 48 इयर्स, अनि एउटा तपाईँको सदस्यमा चाहिँ फल्स कोभिडको इमिग्रेसनको एक्सटेन्ड भिसामा उहाँले निर्वाचन दिनुभएको छ, त्यो अलरेडी डिस्क्वालिफाइड भयो।
अब यसलाई अब राम्रो भनौँ कि नराम्रो भनौँ, मैले जजमेन्ट राम्रो गरेँ कि नगरेँ भने तपाईँ आफूले विचार गर्नुहोस्। र मेरो काम चाहिँ मैले सफल गरेर देखाइदिएको छु। अब यति नै हो मेरो भनाइ।
कार्य समिति गठन भएको घोषणा गरिदिनु हुन निर्वाचन आयुक्त श्री बिगेन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। बिगेन जोशीज्यू।
अध्यक्ष पदमा चाहिँ हाम्रो राजेश प्रशाई निर्वाचित हुनुहुन्छ। प्रथम उपाध्यक्षमा चाहिँ विजय राज अर्याल, प्लिज अन the stage. द्वितीय उपाध्यक्षमा भीमसेन श्रेष्ठ, पुरुष हङकङ। महासचिवमा उत्तम गुरुङज्यू, सचिवमा शिव थापाज्यू, कोषाध्यक्षमा निरञ्जन खड्का, सहकोषाध्यक्षमा तपाईँको दीपक थापा, ए दीपक तामाङ, युवा संयोजकमा अमृत गुरुङ।
गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद 2021-23 नयाँ कार्य समितिलाई निर्वाचन प्रमुखबाट शपथ ग्रहण कार्यक्रम, त्यसपछि प्रमाणपत्र वितरण, त्यसपछि हाम्रो श्रद्धाञ्जली कार्यक्रम छ, त्यसपछि निर्वाचन कमिटीलाई प्रमाणपत्र र मायाको चिन्ह वितरण कार्यक्रम पनि छ। योभन्दा अगाडि उहाँहरूलाई शपथ, त्यसपछि प्रमाणपत्र, छोटो मायाको चिन्ह वितरणपछि श्रद्धाञ्जली कार्यक्रम, त्यसपछि नवनिर्वाचित अध्यक्षबाट आफ्नो मन्तव्य र निर्वाचन प्रमुख आयुक्तलाई शपथ ग्रहण गराइदिनु हुन म अनुरोध गर्दछु।
सत्यनिष्ठापूर्वक एवं विवेकपूर्ण शपथ लिन्छु कि यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्दछु।
त्यसै गरी आइसिसी सदस्य श्री शान्तिदेवी अधिकारीज्यूलाई आफ्नो छोटो भनाइहरूसहित शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म शान्ति अधिकारीको तर्फबाट हार्दिक नमस्कार गर्दछु। कार्यक्रम त यसमा अब अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू अलरेडी हाम्रो यो कार्य समिति डिजर्भ भएर नयाँ कार्य समिति आइसकेको छ। मैले सम्बोधन गर्ने क्रममा एसिया पेसिफिकका संयोजकज्यू, उपसंयोजकज्यूहरू र आजका यस कार्यक्रमका यति बेलाका कार्यक्रमका प्रमुख अब सभापति भनौँ अथवा निर्वाचन कमिटीका अध्यक्षज्यू लगायत कार्य समितिका निर्वाचन समितिका सदस्यज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइहरू तथा दिदीबहिनीहरूमा मेरो फेरि पनि हार्दिक नमस्कार।
नवनियुक्त अध्यक्ष श्री राजेश प्रसाईज्यूलाई आफ्ना मिठा भनाइहरू प्रस्तुत गरिदिनु हुनको लागि म यस मञ्चमा आमन्त्रण गर्दै मञ्चबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
गैर आवासीय नेपाली सङ्घ मकाउको सातौँ अधिवेशन तथा 13औँ वार्षिक उत्सव कार्यक्रमलाई अस्ति हामीले 18 तारिक कार्यक्रम गर्दा गर्दै समयको बावजुद साधारण सभा समयमा सम्पन्न गर्न सकेनौँ। त्यही सभालाई आज निरन्तर दिने क्रममा हामीले आज त्यसले बाँकी रहेका कार्यक्रम समापन गर्न यस सभामा अध्यक्षको भूमिका आसन गर्नुहुने निर्वाचक मण्डलका अध्यक्षज्यू, पूर्व अहिले भर्खर हाम्रो पूर्व कमिटी विघटन भइसकेको हुनाले पूर्व कमिटीका अध्यक्ष पूर्णबहादुर गुरुङज्यू, यस एनआरएन आइसिसी एनआरएन मकाउबाट नेतृत्व गर्नुहुने आइसिसी द्वय मङ्गलबहादुर राई र शान्तिदेवी अधिकारी, साथै जुमबाट प्रत्यक्ष संसारभरिका एनआरएन नेपाली साथीहरूले हेर्दै गर्नुभएको आरसी डिआरसी सम्पूर्णलाई म 2021देखि 23 मकाउको अध्यक्षको हैसियतले फेरि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एनआरएन मकाउमा काम गर्ने सिलसिलामा 2013देखि नै म एनआरएन मकाउमा आबद्ध रहेर विभिन्न कमिटीमा बसेर काम गरेँ। 13देखि 15 म यही हलबाट महासचिवको जिम्मा लिएर मैले काम गरेँ। 15देखि 17को बिचमा म उपाध्यक्षको भूमिकामा काम गरेँ। कामको दौरानमा कहिले सामान्य त्रुटिहरू हुन्छन्, कहिले काम गर्दाहरू तलमाथि हुन्छन्, कहिले काम गर्न जानिँदैन। यस्तै कुराहरूले सिक्दै जाँदाखेरि कहिले पर्फेक्ट बन्न सकिँदो रहन्छ। र आज पनि हामी धेरै साथीभाइहरूले 2021को 21देखि 23को नेतृत्व कसले गर्ने भनेर मासमा, मिडियामा, पत्रकारहरूले विभिन्न लेखहरूमा, फेसबुकहरूमा आए। त्यसमा मैले पनि एउटा इन्ट्रेस्ट राखेर उम्मेदवारी दिने योजना बनाएँ। यो उम्मेदवारीको दौरानमा जति पनि विवादहरू देखेँ, मेरा प्रतिद्वन्द्वीहरूले जुन किसिमले मलाई आरोप लाउनुभयो, लान्छना लाउनुभयो र निर्वाचन आयोगमा जुन किसिमको दाबी विरोध प्रस्तुत गर्नुभयो त्यसमा कुनै तुक थिएन। 2015देखि 17को कार्यकालमा म उपाध्यक्ष र 13देखि 15को कार्यकालमा महासचिव भएको कुरा केन्द्रदेखि लिएर एनसिसी मकाउको माइनेट सबैमा जानकारी भएको कुरो छ र यहाँ तपाईँहरूले पनि चिन्नुहुन्छ। त्यस्तै मैले पनि मेरा प्रत्याशीका अध्यक्षको उम्मेदवारलाई दाबी विरोध निवेदन दिएको थियो निर्वाचन कमिटीमा। उहाँले कुनै पनि एक कार्य समितिमा पनि बसेर काम गर्नुभएको थिएन। एनआरएनको विधानअनुसार एक कार्य समितिमा पनि बसेर काम नगरेको मान्छेले एनसिसी मकाउको अध्यक्ष पदमा काम गर्न पाइँदैन भन्ने कुरो मेन्सन गरिएको थियो। तर उहाँले त्यो कुरालाई ठुलो इस्यु बनाउनु भयो, जबकि एनआरएन एनसिसी मकाउको कुनै पनि माइनेटमा उहाँको काम गरेको प्रमाण छैन, कुनै पनि उहाँले प्रमाणपत्र पेस गर्नु भएन। बरु फेक र डुप्लिकेट कागजपत्रहरू ल्याएर मेरो बदनाम गर्ने काम गर्नुभयो भने सङ्गठनको पनि बदनाम गर्ने काम गर्नुभयो। यसरी यसको पछाडि लाग्ने जो कोही हुनुहुन्छ उहाँलाई म खबरदार गर्न चाहन्छु, एनआरएन एनसिसी मकाउको लेटर प्याड प्रयोग गरेर विभिन्न ठाउँहरूमा सर्कुलेसन पठाउने र यसको एनआरएन एनसिसीकै मकाउका साथीहरूलाई थाहा नदिकन यस्तो काम गर्ने व्यक्तिलाई र यस्तो प्रवृत्ति बोकेका मान्छेहरूलाई मकाउबाट बिदा गर्नुपर्छ र सङ्गठनबाट बिदा गर्नुपर्छ। भोलिका दिनमा हामीले काम गर्दै गर्दा जाँदाखेरि आज जुन किसिमले 15 सदस्यहरूको यहाँ चयन भएको छ 2021 र 23को लागि काम गर्नको लागि, अघि नै मेरा पूर्व अध्यक्षज्यूले भन्नुभयो, आज म आर्थिक क्रियाकलाप चाहिँ माइनसमा गएर तपाईँहरूलाई हस्तान्तरण गर्दैछु। अब मेरो ठाउँमा खुसी पनि उत्तिकै छु र अलिकति जिम्मेवार पनि वहन गरेको छु। खुसी साथै जिम्मेवार पनि छ। मैले एउटा टिमलाई नेतृत्व गरेर जाँदैछु। होला काम गर्ने सिलसिलामा भोलि केही कमजोरीहरू आउँछन्, मेरो टिमले काहीँ कतै केही काम गर्दा त्रुटिहरू आउँछन् भने तपाईँहरूको साधारण सदस्यहरू अहिले मकाउमा लगभग 725 जना हुनुहुन्छ, उहाँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, फोन फेसबुक इमेल मार्फत पनि सल्लाह दिन सक्नुहुन्छ। तपाईँहरूका अमूल्य सुझाव र सल्लाहहरूलाई समेटेर नै मैले निर्वाचनमा जाने बेलामा 8 बुँदे एउटा 12 बुँदे घोषणापत्र तयार गरेको छु। म पक्का पनि त्यो घोषणापत्रमा लेखेका कुराहरूलाई मेरो कार्यकालमा पुरा गर्ने अठोट गर्दछु। प्रतिबद्धतासहित मेरो टिमलाई आज खडा गरेको छु। साथै आज म विशेष मुनि मुनि धन्यवाद दिन चाहन्छु मकाउ एनआरएन एनसिसीले बनाएको निर्वाचन कमिटीलाई। जुन निर्वाचन कमिटी पहिला बनाइएको थियो 3 सदस्य, त्यसमा एक महिना अगाडि बनाएको निर्वाचन समितिले कुनै काम गर्न सकेन। काम गर्न नसकेर दुई दुई सदस्यले राजीनामा दिएपछि त्यो निर्वाचन समिति एनसिसी मकाउले बहुमतको निर्णयको आधारमा भङ्ग गरी नयाँ कार्य समिति चयन गरेर जुन उम्मेदवारी प्रक्रियाको आह्वान गर्यो र आफ्नो फास्ट ट्र्याकमा काम गरेर आफ्नो जुन निर्णय लियो, 25 तारिक उम्मेदवारी दर्ताको प्रक्रिया थियो। यसमा केही विवादहरू निक्ले, जुन विवादमा एनआरएन एनसिसी मकाउले ठुलो एउटा साहसिक निर्णय लियो, जुन मकाउको लागि सबैभन्दा ठुलो ऐतिहासिक निर्णय हुन्छ। यो निर्णय यस्तो निर्णय हो जसले जाल गर्ने, छल गर्ने र विभिन्न किसिमका सर्टिफिकेटहरू, डुप्लिकेट सर्टिफिकेटहरू लिएर आउनेहरूको विरुद्धमा एकजुट भएर एनआरएन एनसिसी मकाउ, आइसिसी निर्वाचन कमिटी, अब्जर्भर अनुगमन तथा पर्यवेक्षक कमिटी, सिङ्गो मकाउ शुभेच्छुक र समर्थक, एनआरएनका शुभेच्छुक समर्थकहरूले त्यसमा बहुमतले पास गर्नुभयो एउटा निर्णय दिनुभयो। आज म फेरि पनि उहाँहरूलाई त्यस्ता निर्णयहरूलाई पटक पटक आउँदा दिनहरूमा पनि कन्टिन्यू गर्न हुन भन्ने हार्दिक अनुरोध गर्दछु र निर्वाचन कमिटीलाई मुरी मुरी धन्यवाद दिन्छु। साथै यस बन्द सत्र कार्यक्रमलाई सफल पार्न आउनुहुने तपाईँ सम्पूर्ण मकाउवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, अहिले पेन्डामिकको घडीमा हामी बसेका छौँ। पहिला पनि भन्नु मेरो अध्यक्षज्यूले पेन्डामिकको समयमा यस्तो यस्तो हामीले काम गऱ्यौँ भनेर मैले सक्ने कामहरू यो पेन्डामिकको बेलाकोमा बिचमा अहिले धेरै जब गरेर बस्नुभएका साथीहरू, घरको जान अभावमा बस्नुभएका साथीहरू, मैले के गर्न सक्छु, नेपाल सरकार र एनआरएन एनसिसी मकाउ बिच समन्वय र सहकार्य गरेर आउँदा दिनहरूमा यस्ता कार्यक्रमलाई थप प्रभावकारी बनाउने प्रण गर्दछु। र सबैभन्दा ठुलो कुरो, हामीले एनआरएन एनसिसी मकाउको एउटा कार्यालय स्थापना गर्न सकेका छैनौँ। भोलिको दिनहरूमा हामीले एनआरएन एनसिसी मकाउको एउटा फिक्स कार्यालय राखेर तपाईँहरूले आउँदाखेरि यो टाइममा, यो समयमा, यो मोबाइल नम्बरमा हामीलाई भेट्न सक्नुहुन्छ र तपाईँहरूको सुझाव, सल्लाह, समीक्षा, समस्याहरू त्यहीँ बसेर छलफल गर्न सकिन्छ भन्नको लागि एउटा पर्मानेन्ट कार्यालय पनि स्थापना गर्ने कुरामा म लाग्नेछु। मैले पहिले प्रतिबद्धता गरेको छु। अरू प्रतिबद्धताहरूमा पासपोर्टदेखि लिएर हरेक कुराहरू, पासपोर्टको सहजीकरण गर्ने, मूल्य घटाउने, अहिले हङकङमा जाँदा देखिएका समस्याहरू, हामीलाई हङकङ भिसा नपाउने समस्याहरू सकभर चाहिँ हामी गोन्जाउ कन्सुलेटबाट पनि नजिकैबाट काम गर्न मिल्छ कि भन्ने कुरामा पनि हामी सरकारी पक्षसँग समन्वय गर्नेछौँ। हाम्रो सिङ्गो टिमले समन्वय गर्नेछ। आशा छ त्यसमा केही कुराहरू आउनेछन्। पछि हामी फेसबुक, इमेल केही मार्फत हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र मेरो टिमलाई आज तपाईँहरूले जुन एउटा आश विश्वासले जिताउनु भएको छ, मकाउमा प्रतिनिधित्व गर्न पठाउनु भएको छ, आशा छ तपाईँहरूको योजना अथवा तपाईँहरूको विचार, तपाईँहरूले पठाएको भावनालाई भावना विपरीत काम गर्ने छैन। जानी नजानी पनि मैले केही गल्ती गरेछु भने तपाईँहरूले मलाई सल्लाह सुझाव जतिखेर जुनसुकै बेला जहीँ पनि दिन सक्नुहुन्छ र मेरा कमिटीका साथीहरूले पनि बडो जिम्मेवारीपूर्वक आफ्नो पदीय मर्यादामा बसेर आफ्नो पदको पालना गर्नुहुनेछ। अनि कुनै पनि कमिटीगत सङ्गठित निर्णयहरू हुँदाखेरि सङ्गठनभित्र हुनेछन्, सङ्गठन बाहिर अनेक किसिमका निर्णय, अनेक किसिमका पत्रबाजीहरू त्यसको विरुद्ध नलाग्नुहोला। आजै पनि सुन्दैछु मैले मकाउ एनआरएन एनसिसीको साथीहरूलाई रसिद लिएर भोलि कतै मुद्दा मामला गर्न भेला हुन्छ अरे भने खबरदार, त्यस्ता एनआरएन विरोधी प्रवृत्तिहरूलाई हामीले खबरदार गर्नुपर्छ, त्यस्तालाई दुरुत्साहित गर्नुपर्छ। यो नेपालीहरूको कमिटी हो, यहाँ हामी नेपालीहरू आबद्ध भएर जानुपर्छ, एक ढिक्का भएर जानुपर्छ। आधिकारिक एनआरएन एनसिसी मकाउ यही हो। आफूले हार्दा आफ्नो कुरा माथि नपर्दाखेरि एनआरएन छाड्ने, मुद्दाबाजी गर्ने, कसैलाई कम्पनीमा धम्की दिने, कसैको नेपाल पठाइदिन्छु भनेर धम्की दिने, शारीरिक आक्रमण गर्न पनि पछि नपर्ने, त्यस्तो अपराधिक मानसिक सोचको विरुद्ध हामी एकजुट भएर लाग्नुपर्छ भन्दै म आउँदा दिनहरूमा यो मेरो कार्यकाल 2021-23लाई यसरी नै र योभन्दा अझ सफल बनाउन हरदम प्रयत्न भएर लाग्नेछु भन्ने कुरा तपाईँहरूसँग जानकारी गराउँदै आज यस कार्यक्रमबाट बिदा लिन चाहन्छु।